नमस्कार। आज हामी NAS 39, मतलब नेपाल लेखा मान 39 मा भएको हेज अकाउन्टिङको बारेमा अलिकति गहिरेर कुरा गरौँ है त।
हजुर, हुन्छ।
यो चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था IACON ले जारी गरेको NFRS 2024 संस्करणमा आधारित छ।
हो, एकदमै पछिल्लो संस्करण। हाम्रो उद्देश्य चाहिँ के हो भने यो हेज अकाउन्टिङ खासमा के हो, किन चाहिन्छ, कस्ता प्रकार छन् अनि शर्तहरू के के हुन् र यसले फाइनेन्सियल रिपोर्टमा कस्तो असर पार्छ भनेर सरल भाषामा बुझ्ने प्रयास गर्ने हो।
ठिक छ, ल सुरु गरौँ। खासमा कम्पनीहरूले यो हेज अकाउन्टिङ किन गर्छन् होला? यसको खास फाइदा के हो त?
अब यस्तो छ, हेज अकाउन्टिङको मुख्य उद्देश्य भनेको वित्तीय विवरणमा खास गरी नाफा नोक्सानमा देखिने अनावश्यक उतार चढाउलाई कम गर्नु हो।
उतार चढाव कम गर्नु कसरी?
यस्तो हुन्छ, कम्पनीहरूले जोखिम कम गर्न हेजिङ त गर्छन् हैन, जस्तै डेरिभेटिभ किन्ने।
गर्छन्।
तर त्यो हेजिङ गर्ने साधन जस्तै डेरिभेटिभ र त्यसले सुरक्षा दिन खोजेको वस्तु जस्तै ऋण वा सामानको मूल्य परिवर्तनलाई सामान्य लेखाङ्कनले फरक फरक समयमा नाफा नोक्सान देखाउन सक्छ के।
ए,
जसले गर्दा कम्पनीको नाफा कहिले एकदम धेरै कहिले एकदम कम देखिन सक्छ, तर वास्तवमा त्यस्तो नहुन सक्छ। हेज अकाउन्टिङले चाहिँ यी दुवैको नाफा नोक्सानलाई एउटै अवधिमा मिलाइदिन्छ।
भनेपछि जोखिम व्यवस्थापनको वास्तविक असर चाहिँ राम्रोसँग देखिने भयो हैन त?
हो, ठ्याक्कै। रिपोर्टिङ अलि यथार्थपरक देखिन्छ।
अनि नास 39 ले कति किसिमका हेजिङ सम्बन्धलाई चिन्छ त?
नास 39 ले मुख्य तीन प्रकारका हेजिङ चिनाउँछ।
तीन प्रकारका?
हजुर। पहिलो हो उचित मूल्य हेज, फेयर भ्याल्यु हेज। यसमा चाहिँ कम्पनीसँग भएको कुनै सम्पत्ति वा दायित्वको फेयर भ्याल्युमा हुने परिवर्तनको जोखिमलाई हेज गरिन्छ।
जस्तै?
जस्तै मानौ निश्चित ब्याज दरमा ऋण लियो, अब ब्याज दर घटबढ हुँदा ऋणको फेयर भ्याल्यु परिवर्तन हुन्छ नि, त्यो जोखिम।
ए, बुझेँ। अनि दोस्रो?
दोस्रो नगद प्रवाह हेज, क्यास फ्लो हेज। यसमा चाहिँ भविष्यमा हुने नगद प्रवाहको अनिश्चिततालाई हेज गर्ने हो।
ए, क्यास फ्लोको।
हो, जस्तै भविष्यमा डलर तिरेर सामान किन्नु छ भने डलरको भाउ बढ्ने जोखिम भयो नि, त्यसलाई हेज गर्नु नगद प्रवाह हेज भयो।
अच्छा, अनि तेस्रो नि?
तेस्रो हो विदेशमा गरिएको खुद लगानीको hedge, hedge of a net investment in a foreign operation. यो चाहिँ विदेशमा भएको आफ्नो सहायक कम्पनीमा गरेको लगानीसँग सम्बन्धित जोखिमको हेज हो।
ए, भनेपछि तीन मुख्य प्रकार भए। अब यो विशेष खालको लेखाङ्कन लागू गर्न त पक्कै केही कडा शर्तहरू होलान् नि, सजिलै त पाइँदैन होला।
हो, एकदमै कडा शर्तहरू छन्। यो ऐच्छिक हो, तर प्रयोग गर्नलाई सबै शर्त एकैचोटि पूरा हुनैपर्छ।
के के हुन् त मुख्य शर्तहरू?
सबभन्दा महत्त्वपूर्ण, हेज सुरु गर्नु अगाडि नै एकदम स्पष्ट रूपमा लिखित योजना र कागजात हुनुपर्छ।
कागजात? कस्तो कागजात?
त्यसमा कुन जोखिमलाई हेज गर्न लागेको, कुन साधन प्रयोग गर्ने, कुन वस्तुलाई हेज गर्ने, जोखिमको प्रकृति के हो अनि प्रभावकारिता कसरी नाप्ने भन्ने सबै तोकिएको हुनुपर्छ।
ए, सुरुमै सबै लेखेर राख्नु पर्यो?
हो, पछि गएर आफू अनुकूल नहोस् भनेर हो। अनि अर्को महत्त्वपूर्ण शर्त, हेज चाहिँ उच्च प्रभावकारी हुने अपेक्षा हुनुपर्यो र त्यो निरन्तर रहिरहनु पर्यो।
उच्च प्रभावकारी?
हजुर। अनि नगद प्रवाह हेज हो भने त्यो भविष्यको कारोबार उच्च सम्भावित पनि हुनुपर्छ र प्रभावकारितालाई विश्वासिलो तरिकाले नाप्न सक्नु पर्यो।
यदि यी शर्त पूरा भएनन् भने नि?
पूरा नभए हेज अकाउन्टिङ तुरन्तै रोक्नुपर्छ।
यो उच्च प्रभावकारी भन्नुभयो नि, यसको मतलब के हो? कतिलाई मान्ने उच्च प्रभावकारी?
राम्रो प्रश्न। उच्च प्रभावकारी भनेको हेजिङ साधनको मूल्य परिवर्तनले हेज गरिएको वस्तुको मूल्य परिवर्तनलाई कति राम्रोसँग काट्छ, अफसेट गर्छ भन्ने हो।
कति हुनुपर्छ त त्यो?
नास 339 अनुसार त्यो अनुपात सामान्यतया 80%देखि 125%को बीचमा हुनुपर्छ।
ए, 80देखि 125%।
हो, यो कुरा कम्तीमा पनि त्रैमासिक वा वार्षिक रिपोर्ट बनाउँदा जाँचिरहनुपर्छ। यदि त्यो अनुपात बाहिर गयो भने हेज प्रभावकारी मानिँदैन र हेज अकाउन्टिङ रोक्नुपर्ने हुन सक्छ।
अनि फेरि नाफामा उतार चढाव देखिन थाल्छ।
हो, त्यही त।
अब केलाई चाहिँ हेजिङ साधन र केलाई हेज गरिएको वस्तु मान्न मिल्छ त? यसमा केही बन्देजहरू छन् कि?
सामान्यतया हेजिङ साधन चाहिँ डेरिभेटिभहरू हुन्छन्, जस्तै फ्युचर्स, अप्सन, स्वापहरू। तर विदेशी मुद्रा जोखिमको लागि कहिलेकाहीँ गैर डेरिभेटिभ साधन जस्तै विदेशी मुद्रामा लिएको ऋण पनि हुन सक्छ।
ए।
तर एउटा कुरा, आफूले बेचेको अप्सनलाई चाहिँ सामान्यतया हेजिङ साधन मान्न मिल्दैन, केही अपवाद बाहेक।
किन नमिल्ने?
किनभने त्यसले जोखिम घटाउने होइन, बढाउन पनि सक्छ नि त। अनि अर्को कुरा, समूहभित्रकै एउटा कम्पनीले अर्कोलाई दिएको साधनलाई समष्टिगत वित्तीय विवरण, कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट्समा हेजिङ साधन मान्न पाइँदैन।
अच्छा, अनि हेज गरिने वस्तु नि, त्यो के हुन सक्छ?
हेज गरिने वस्तु चाहिँ पहिचान भएको सम्पत्ति, दायित्व, पक्का भइसकेको प्रतिबद्धता, फर्म कमिटमेन्ट वा एकदमै सम्भावना भएको भविष्यको कारोबार, हाइली प्रोबेबल फोरकास्ट ट्रान्ज्याक्सन हुन सक्छ।
एउटा मात्रै हुनुपर्छ कि समूह पनि हुन सक्छ?
एउटा वस्तु वा उस्तै जोखिम भएका वस्तुहरूको समूह पनि हुन सक्छ।
अच्छा।
वित्तीय वस्तु हो भने त्यसको कुनै निश्चित अंशको जोखिमलाई मात्रै पनि हेज गर्न सकिन्छ। तर गैर वित्तीय वस्तु जस्तै सामान हो भने सामान्यतया पुरै वस्तुलाई नै हेज गर्नुपर्छ, विदेशी मुद्रा जोखिम बाहेक।
अहिले यो ब्याज दर बेन्चमार्कहरू जस्तै लाइबोर हटेर नयाँ दरहरू आउँदैछन् नि, त्यसले केही असर गरेको छ कि यो हेज अकाउन्टिङमा?
अवश्य, एकदमै। विश्वभरि नै लाइबोर जस्ता पुराना दर हटेर SOFR जस्ता नयाँ दरहरू आइरहेका छन्। यसले गर्दा पुराना दरमा आधारित हेजिङ सम्झौताहरूमा अन्योल बढेको छ।
कस्तो अन्योल?
जस्तै पुरानो दर अनुसार गरेको नगद प्रवाह हेजको प्रभावकारिता वा सम्भाव्यतामा प्रश्न उठ्न सक्छ। यो संक्रमणलाई अलि सजिलो बनाउन ANS 39मा केही अस्थायी छुटहरू, टेम्पररी एक्सेप्सन्स पनि दिएको छ।
ए, छुट पनि छ?
हजुर, अस्थायी रूपमा, ताकि कम्पनीहरूले यो बेन्चमार्क परिवर्तनको कारणले मात्रै हेज अकाउन्टिङ बन्द गर्न नपरोस्। तर यो स्थायी होइन, संक्रमणकालीन व्यवस्था मात्र हो।
एउटा अलि फरक कुरा सोधौँ है त। मैले सुनेको यदि नगद प्रवाह हेजबाट पछि गएर कुनै गैर वित्तीय सम्पत्ति जस्तै मसिन किनियो भने लेखाङ्कन गर्ने दुईवटा तरिका छनौट गर्न पाइन्छ रे।
हो, त्यो एकदमै महत्त्वपूर्ण नीतिगत छनौट, अकाउन्टिङ पोलिसी चोइस हो।
के हो त्यो?
जब नगद प्रवाह हेजको परिणामस्वरूप गैर वित्तीय सम्पत्ति वा दायित्व बन्छ, तब हेजको कारणले अन्य व्यापक आय ओसीआईमा जम्मा भएको नाफा नोक्सानलाई के गर्ने भन्नेमा दुई विकल्प हुन्छन्।
ए, के के हुन् ती?
एउटा हो त्यो ओसीआईको रकमलाई सम्पत्तिको सुरुको लागतमै समायोजन गर्ने, बेसिस एडजस्टमेन्ट। यसो गर्दा सम्पत्तिको लागत नै घटबढ हुन्छ।
अनि त्यसको असर रासकट्टीमा देखिन्छ।
हो। अनि दोस्रो विकल्प चाहिँ ओसीआईमा भएको रकमलाई सम्पत्तिले नाफा नोक्सानमा असर पार्ने अवधिभरि बिस्तारै नाफा नोक्सान खातामा सार्ने, रिक्लासिफाई टु प्रफिट र लस।
भनेपछि कम्पनीले यी दुई मध्ये एउटा रोज्नु पर्यो।
हो, रोज्नु पर्यो र त्यसलाई निरन्तरता दिनु पर्यो। एउटाले सम्पत्तिको लागतलाई असर गर्यो, अर्कोले भविष्यको नाफालाई।
स्पष्ट भयो। भनेपछि नास 39ले हेज अकाउन्टिङको लागि विस्तृत नियम त दिएको छ, तर यो बिस्तारै NFRS 9ले विस्थापित गर्दैछ भन्ने पनि छ, होइन?
हो, NFRS 9ले हेज अकाउन्टिङका नियमहरूलाई अझ परिमार्जन गरेको छ र बिस्तारै नास 39 हट्दै जान्छ।
अनि यो ब्याजदर बेन्चमार्क सुधार जस्ता कुराले त झन जटिल बनाएको होला नि कार्यान्वयनमा।
हो, एकदमै। यसले गर्दा संस्थाहरूले कसरी यी जटिलताहरू र परिवर्तनशील मापदण्डहरूसँग जुझिरहेका छन् भन्ने प्रश्न उठ्छ।
उनीहरूको जोखिम व्यवस्थापन रणनीति र लेखाङ्कन नीतिमा कस्तो असर परिरहेको होला?
यो हेर्न लायक कुरा हो। यो निरन्तर अवलोकन गर्नुपर्ने विषय हो। अनि एउटा महत्त्वपूर्ण कुरा, हामीले छलफल गरेको यो परिमार्जित NAS 39 चाहिँ जुलाई 16, 2025देखि सुरु हुने वार्षिक अवधिहरूका लागि लागू हुनेछ नि।
ए, मिति पनि सम्झनु पर्यो।
हो, यसले पुरानो 2018को संस्करणलाई विस्थापित गर्नेछ।
आजको छलफल निकै जानकारीमूलक रह्यो, धन्यवाद।
धन्यवाद।